पनि त्यही सर्वधर्म बहस गर्न उभिएछु। प्रतिवादीको नाम थियो उमा भुजेल, थुन्ने मान्छे र पीडा दिने मान्छे थिए रामबहादुर थापा बादल।
अब हाम्रा प्रधानमन्त्री पनि जो अब उसको जनयुद्धका जाने अब कट्टर विरोधी हुनुहुन्थ्यो, उहाँ पनि आउने रे भन्ने कुराहरू पनि आयो।
सरले भन्नुभयो त्यति पीडा बोकेर किन बोल्नुहुन्छ? आजै यो मार्च, यो सभामा यो पार्टी छोडेको।
अनि भव्यतामा गर्न खोजेको चाहिँ कुराहरू चाहिँ अब आइरहेको। अब जनयुद्ध मनाउन जाने, अब दिवस मनाउन भनौँ, अब हाम्रा प्रधानमन्त्री पनि जो अब उसको जनयुद्धका जाने अब कट्टर विरोधी हुनुहुन्थ्यो, उहाँ पनि आउने रे भन्ने कुराहरू पनि आयो। त्यही हुनाले चाहिँ आज चाहिँ धुम्बारेमा धेरै ठुलो खचाखच चाहिँ अब चाहिँ भिड पनि चाहिँ थियो होला। अब यस्तो चाहिँ अब चाहिँ भएपछि सबैले गर्ने बेलामा हामीले अलिक गलत पो सोचेछ कि अलिक आत्मवादी भइएछ कि अलिक मनोगत भइएछ भन्ने पनि लागेको थियो। तर पछि अब हुँदै गर्दा अब हामीले जे सोचेका थियौँ यो हल चाहिँ भरिन्छ, करिब यदि भरिने भयो भने हाम्रो चाहिँ यो लक्ष्य पुरा हुन्छ, हामी ठिकै ठाउँमा हुन्छ भन्ने लागेको थियो। त्यो चाहिँ कुरा भएर कतिपय चाहिँ अब चाहिँ हामीले अब नसोचेका साथीहरू पनि कमरेडहरू पनि चाहिँ यहाँ आउनुभयो जस्तो लाग्छ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो धेरै राम्रो कार्यक्रम सोचिएछ भन्न आफैमा चाहिँ एउटा गर्वानुभूति चाहिँ भएको चाहिँ महसुस चाहिँ गर्न चाहन्छु। र मलाई पहिला भन्दाखेरि चाहिँ जस्तो कि म चाहिँ जनयुद्धको एउटा केन्द्रीय इनिसिएटर हुँ। अब यो चाहिँ कुरा धेरैलाई थाहा छ कि छैन, फेरि पनि भन्न पर्ने, आफ्नो इतिहास, आफ्नो लगानी, आफ्नो बारेमा चाहिँ अब भनौँ प्रशंसा, आत्मप्रशंसा जे भन्नुहोस् त्यो आफैले गर्नुपर्ने चाहिँ जमाना आएको छ अहिले चाहिँ। अर्काले चाहिँ सम्मान गर्ला, सम्झना गर्ला होइन, अब त्यस प्रकारको चाहिँ अब भावना चाहिँ देखाउला भन्ने चाहिँ अब अहिले छैन। अहिले त म खाउँ मै लाउँ, सुख सहेला वा म चाहिँ म गरौँ भन्ने चाहिँ खालको आइरहेको छ। त्यस कारण पनि अब मेरो त्यस्तो अभिव्यक्ति आउन सक्छ र फेरि एउटा सच्चाइ पनि हो। सच्चाइलाई चाहिँ भन्दाखेरि दृढताका साथ सक्नुपर्छ। जस्तो कि अघि हाम्रो कुरा चल्यो कि चाहिँ 19जना मध्येमा एकजना जेलमा, एकजना कता होइन, यस्तो यस्तो हुँदाखेरि चाहिँ जम्मा 17जना मान्छेहरू मध्येमा चाहिँ जनयुद्धको चाहिँ अब सुरुवात गर्नुपर्छ भनेर गोर्खा बैठकमा चाहिँ सही गर्ने मध्येको एउटा मान्छे म पनि हुँ। म उहिलेदेखि केन्द्रीय समितिमा छु कमसेकम चाहिँ। यो माओवादी हुँदासम्म त म थायी समिति चाहिँ अब हेडक्वार्टरमा पनि थिएँ। अहिले चाहिँ एमाले चाहिँ अब कर्ण भएपछि भन्ने कि एमालेसँग चाहिँ समाहित भएपछि अब चाहिँ मलाई कमसेकम चाहिँ केन्द्रीय समितिको जिम्माबाट चाहिँ हटाउनु भएको छैन। र मैले बार बार भन्ने पनि के गरेको छु भने मलाई पार्टीको आवश्यकता छ, म जस्ता मान्छेलाई राख्दा पार्टीको छवि राम्रो हुन्छ, देखाउँदा पनि काम हुन्छ नि, कति बेला देखाउनु पर्छ सोकेसमा, त्यस्तो छ भने राख्नुहोस् ठिकै छ, होइन भने मलाई चाहिँ अब यस्तो पार्टी चाहिँ चाहिएको छैन भन्ने चाहिँ मेरो भनाइ हो है। अब जे होस् त्यो एउटा चाहिँ स्थितिबाट हामी चाहिँ गुज्रेका हौँ। अनि मैले त्यति बेलाको चाहिँ एउटा सिन अब सम्झिन्छु कि गोर्खा बैठक अलि धेरै विवादित पनि थियो। जुन बैठकबाट जनयुद्ध सुरु गर्ने भनेको थियो त्यही बैठकमा चाहिँ अब नेतृत्वको केन्द्रीकरण, नेतृत्वको स्थापना, कसलाई मूल नेतृत्व मान्ने, कति स्थापित गर्ने भन्ने चाहिँ अब नेतृत्वमा विवाद चाहिँ थियो त्यति बेला चाहिँ। त्यस्तो चाहिँ कुराले गर्दाखेरि हाम्रो एउटा झस्को बेला थियो। एउटा चाहिँ अब भावमा भने एउटा चाहिँ अब उद्देश्यमा समर्पित भएर चाहिँ हामी जानुपर्छ भनेर बैठक गर्दै थियौँ। त्यति बेला त ल को नेता हो, कसलाई मान्ने, कसलाई हान्ने, कसलाई के गर्ने भन्ने चाहिँ खालको एउटा विवाद भएर सुरुमै त्यो चाहिँ अलिकति नमिठो नमिठो भयो। पछि त्यसलाई संस्मरण गरियो र जसको जति चाहिँ योगदान छ त्यो अनुसारको चाहिँ अब हामीले सम्मान गर्ने अथवा स्थापित गर्ने अथवा केन्द्रीकरण गर्ने यो चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ बन्यो बल्ल बल्ल चाहिँ एउटा बुझाइ। र जे होस् त्यति बेला त हाम्रा दिल दिमागमा चाहिँ के थियो भने क्रान्ति थियो। म त भन्छु क्रान्तिकै लागि हो। क्रान्ति, मुक्ति, प्रगति, समृद्धि, नयाँ जनवाद, समाजवाद, साम्यवाद, यी हाम्रा चाहिँ सम्झनामा चाहिँ दिल दिमागमा गढेका कुराहरू हुन्। अब ती कुराहरू अहिले के छन् भनेर अहिले हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो अब उसले एकरातीले भनिसक्नुभयो कि हामी सबैले चाहिँ त्यो थाहा पाएका छौँ। कति हामीले भन्छौँ हाम्रा चाहिँ अब ऊ छैनन् होइन, हाम्रा त्यस प्रकारका सीमा छैनन्, त्यसले फरक पार्ने कुरा हो। तर रियालिटी चाहिँ यही हो कि चाहिँ एउटा हामीले सोचेको भन्दा भिन्न प्रकारको भएको छ र यसलाई अझै चाहिँ हामीले सच्याउन चाहिँ प्रयत्न गर्नुपर्छ भन्ने खालको अब कुरा हो जस्तो लाग्छ। र मलाई चाहिँ जो जिम्मा दिनुभएको छ, अब यो त थप जिम्मा है, मैले मेरो 1-2 मिनटको समयमा सकेँ जस्तो लाग्छ। म यो प्रतिबद्धताको कुरा चाहिँ पढेर सुनाउँछु। जनयुद्धको ऐतिहासिक पहलका लागि यो त सुरुमा उसले पहलका लागि त्यो उसमै गोर्खा वेस्टको पछि भएको हो। जनयुद्धको ऐतिहासिक पहलका लागि हाम्रा सैद्धान्तिक प्रतिबद्धताहरू। हाम्रो योजना क्रान्तिकारी हिंसा सम्बन्धी मार्क्सवाद, लेनिनवाद, माओवादका शिक्षामा आधारित हुनेछ। हाम्रो देशको विशेषता अनुसार गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धका रूपमा अघि बढ्ने यस प्रक्रियाको पहलकदमीको योजना निर्माणका सन्दर्भमा पार्टी एकपटक पुनः माओद्वारा विकास गरिएको सर्वहारा वर्गको सार्वभौम र अपराजय मार्क्सवादी सैन्य सिद्धान्तका रूपमा जनयुद्धको सिद्धान्तप्रति अविचलित रहने प्रतिज्ञा गर्दछ। ख. जनयुद्धको थालनीको हाम्रो यो योजना राज्य सत्ता बाहेक अरू सबै भ्रम हो भन्ने मान्यतामा आधारित हुनेछ। जनताका निमित्त राजनीतिक सत्ता कब्जा गर्नु नै सशस्त्र सङ्घर्षको प्रमुख उद्देश्य हो भन्ने कुरामा दृढ रही यस प्रश्नमा देखा पर्ने अर्थवाद, सुधारवाद, अराजकतावाद लगायतका सबै प्रकारका विचलनवादी चिन्तन र प्रवृत्तिका विरुद्ध निरन्तर सङ्घर्ष गर्न पार्टी आफ्नो प्रतिबद्धता जाहेर गर्दछ। ग. हाम्रो योजना सामन्तवाद र साम्राज्यवादलाई ध्वस्त गरी नयाँ जनवादी क्रान्ति पूरा गर्ने र त्यसको लगत्तै समाजवादी क्रान्तिमा अघि बढ्ने तथा सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गत क्रान्ति जारी राख्ने सिद्धान्तका आधारमा सांस्कृतिक क्रान्तिहरू चलाउँदै मानव जातिकै स्वर्णिम भविष्य साम्यवादको स्थापनासम्म जाने उद्देश्यमा आधारित हुनेछ। एकपटक हतियार उठाएपछि त्यसलाई अन्तसम्म लैजाने दृढता बिना सशस्त्र सङ्घर्षको थालनी गर्नु सर्वहारा वर्ग एवं आम जनताप्रति अपराध हुने कुरामा हामी दृढ छौँ। यो सङ्घर्ष जनताको स्थितिमा आंशिक सुधार गर्ने, प्रतिक्रियावादीलाई दबाब दिई सामान्य सम्झौतामा टुङ्ग्याउने साधन कदापि बन्न दिइने छैन। यसरी हाम्रो सशस्त्र सङ्घर्ष सबै प्रकारका निम्न पुँजीवादी, सङ्कीर्ण राष्ट्रवादी, धार्मिक, साम्प्रदायिक एवं जातिवादी विभ्रमहरूबाट सम्पूर्ण रूपले मुक्त रहनेछ। घ. हाम्रो यो योजना सर्वहारा अन्तर्राष्ट्रवादको महान भावनामा आधारित रहनेछ। नेपाली क्रान्ति सर्वहारा विश्वक्रान्तिको अभिन्न अङ्ग हो र यसले विश्वक्रान्तिको सेवा गर्नेछ। हाम्रो पार्टी यस सन्दर्भमा मार्क्सवाद, लेनिनवाद, माओवादको निर्देशनमा विश्वक्रान्ति अगाडि बढाउन तथा नयाँ अन्तर्राष्ट्रिय निर्माणको दिशामा अघि बढिरहेको क्रान्तिकारी अन्तर्राष्ट्रियवादी आन्दोलन रिम, जसको हाम्रो पार्टी पनि सदस्य छ, को विकासमा अझ बढी सहयोग पुर्याउने कुरालाई गम्भीरतापूर्वक लिन्छ। न हाम्रो योजना नयाँ जनवादी क्रान्तिकालमा सर्वहारा वर्गको पार्टीको नेतृत्वमा क्रान्तिकारी संयुक्त मोर्चा र क्रान्तिकारी सेना निर्माणको सैद्धान्तिक मान्यतामा आधारित रहनेछ। अन्तर्विरोधको नियमको सार्वभौमिकता अनुसार पार्टीभित्री सङ्घर्षलाई द्वन्द्वात्मक ढङ्गले ग्रहण गर्ने र त्यसलाई सञ्चालन गर्ने, पार्टीलाई त्यसरी सजीव राखी हर क्षेत्रमा त्यसको नेतृत्व स्थापित गर्ने पुरा हृदयले जनताको सेवा गर्ने तथा जनतासँग घनिष्ठ सम्बन्ध कायम राख्ने जनदिशाको सिद्धान्तमा अविचलित रहने कुरामा पार्टी कटिबद्ध छ। छ। हाम्रो यो योजना सर्वहारा वर्गको पार्टीको स्वतन्त्र आत्मनिर्णयको अधिकारको मान्यता अनुसार बन्नेछ। पार्टीको नेतृत्वमा सामन्तवाद र साम्राज्यवाद विरोधी सबै तह र तबकाका जनसमुदायलाई गोलबन्द गर्दै सशस्त्र सङ्घर्ष सञ्चालन गरिनेछ। कृषि क्रान्तिलाई मेरुदण्ड मानी हाम्रो सशस्त्र सङ्घर्ष श्रमजीवी जनसमुदाय मुख्यतः गरिब किसानहरूमाथि भर परेर चल्नेछ। कहिले र कुनै पनि हालतमा पार्टी देशी विदेशी एवं प्रतिक्रियावादी गुटहरूको दबाब, धम्की र प्रलोभनमा पर्ने छैन। छ। युद्धमा 6 तर 7 नम्बर। युद्धमा आफ्नै नियमअनुसार यो सरल रेखामा होइन, जटिल र वक्र रेखामा अघि बढ्नेछ। लेनिनको क्रान्ति आफैले आफ्नो विकासक्रममा सधैँ नै असाधारण जटिल परिस्थिति सिर्जना गर्छ भन्ने कुराको महत्त्वलाई आत्मसात गरेर जानु जरुरी छ। जित र हार, उपलब्धि र क्षतिका चक्रहरू पार गरेर नै जनयुद्ध विजयी बन्नेछ। खराब कुरालाई असल कुरामा रूपान्तरण गर्ने अन्तर्विरोधको नियमलाई ठिक ढङ्गले पक्रेर नै हामीले जनयुद्धको नेतृत्व गर्न सक्नेछौँ।
माओवाद भन्ने नै आउँछ, महान जनयुद्ध जिन्दाबाद, त्यसभित्र माओवाद भन्ने आउँछ, मार्क्सवाद, लेनिनवाद र माओवाद नै जन्म आउँछ। विचारलाई त्यो सम्झना आउँछ, त्यसकारण हामी अहिले पनि कतै कहीँ माओवादी भए जस्तो लाग्दैन, तर पनि फेरि हामी यो माओवादीको जमघट हो। कतै कहीँ माओवादी भए जस्तो पनि लाग्दैन, तर यो माओवादीकै जमघट हो। त्यसकारण माओवादी छौँ, तर माओवादी हराए क्या, त्यसकारण स्मरण गर्नुपर्ने स्थिति आएछ अहिले। त्यसैले त्यसपछि म नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई स्मरण गर्छु, नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई स्मरण गर्छु। त्योभन्दा पहिला संयुक्त त्यो जनमोर्चा नेपाल भन्ने थियो, नेपाल, त्यसलाई सम्झना गरेँ, निर्वाचनलाई सम्झना गरेँ, महान जनयुद्धको सुरुवातको सम्झना भयो र महान जनयुद्धको सुरुवातले नारा तय गर्यो, प्रतिक्रियावादी राज्य सत्ता ध्वंस गरौँ, नयाँ जनवादी व्यवस्था स्थापनाको लागि महान जनयुद्धमा लामबद्ध हौँ भन्ने सम्झना गर्दा गर्दै त्यसपछि अघि भने जस्तै ती महान शहीदहरूको, मलाई ती महान बेपत्ता योद्धाहरूको, ती घाइते अपाङ्गताहरूको दिमागमा अनि पछारिँदै त्यसमा चाहिँ आयो, सम्झनाहरू आइरहेका छन्। त्यसपछि आउँदै आउँदै 40 बुँदाका कुरा आए, राष्ट्रियताको सवाल आयो। त्यो सम्झना गर्दाखेरि अहिलेको यहाँ एमसिसीसम्म आइपुग्दाखेरि त्यसको सुरुवात र त्यसलाई रटान दिने हामीलाई पढाउनेहरूले एमसिसीमा फस्दाखेरि, लिपुलेकमा घुँडा त कसेको देख्दाखेरि, बिप्पामा सयालेर तिम्रै हो भनेर बुझाउँदाखेरि सारा चिजहरू पनि स्मरण हुँदै आए। त्यसपछि जनतन्त्रका कुरा के गरौँ, अहिले यति भ्रष्टाचार यति व्यापक छ, यस्तो छ, जनतन्त्र, राजनीति, संविधान छ, सबै छ, तर लागू कहाँ छ? जनजीविकाका के कुरा गर्नु, बिजोग छ आम नागरिकको, जनताको जीवन स्तर। यी पनि त्यही सम्झनाबाटै आउने कुराहरू। त्यसकारण सुरुमा जनयुद्धको निर्माण, जब जनयुद्ध अगाडि बढ्यो, चार ठाउँको त सम्झना हामीलाई सबैलाई छ। सुरुमा नेपाल कम्युनिस्ट पार्टीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा सुरुमा चाहिँ फौजी कारवाही गरेको थियो। त्यो चाहिँ सिन्धुलीको गढीमा, रुकुमको च्याङ्लीमा, अरे उसमा राडीमा, गोर्खाको च्याङ्लीमा र रोल्पाको हुल्लेरीमा। यी कार्यक्रमहरू अगाडि बढ्दै जाँदाखेरि त्यसमध्येको एउटा रूप सिन्धुली गढीको मलाई म प्रत्यक्ष जोडी हुने याद आयो। त्यसमा म अर्को मोर्चाबाट जोडिएँ। त्यो भनेको त्यसमा 118 जना मान्छेलाई मुद्दा लागेको थियो। त्यो मुद्दा लाउने मध्ये एकजना प्रतिवादी प्रचण्ड हुनुहुन्थ्यो, एकजना प्रतिवादी रामबहादुर थापा बादल हुनुहुन्थ्यो, एकजना प्रतिवादी किरण हुनुहुन्थ्यो, एकजना अर्का पनि प्रतिवादी सिपी गजुरेल हुनुहुन्थ्यो, लगायत थुप्रै। म तिनको वकिल भएर एक्लै काठमाडौँबाट बस चढेर, अहिले यस्तो फोन पनि थिएन, त्यो सिन्धुलीगढीमा म बहस गर्न गएको थिएँ त्यो बेला। र अहिले आएर कति वर्ष भयो, त्यो बेला मैले जुन अदालतको एउटा न्यायाधीशका अगाडि बहस गरेँ र भने, यो देशको राज्य सत्ता पल्टाउनको लागि जुन यो मुद्दा राखिएर यहाँ थुनामा राखिएको छ, संविधानमा राजनीतिक आस्था राख्न पाइन्छ, व्यवस्था परिवर्तन गर्छु भन्न पाइने लेखेकै छ, त्यसकारण किन उहाँलाई थुन्ने, छोड्नु पर्यो उहाँलाई, राजनीति गर्न त पाइयो त भनेर बहस गरेका थिएँ। विडम्बना, म त्यस बेला रामबहादुर थापाको वकिल थिएँ। धेरै वर्षपछि एउटा अनुभूति भयो, म अहिले सर्वोच्च अदालतमा ती न्यायाधीश सर्वोच्च अदालतमा न्यायाधीश भएर आएछन्, म वकिल पनि त्यही सर्वोच्च अदालतमा बहस गर्न उभिएछु। प्रतिवादीको नाम थियो उमा भुजेल, थुन्ने मान्छे र पीडा दिने मान्छे थिए रामबहादुर थापा बादल। म रामबहादुर थापाको विपक्षी वकिल भएर बहस गर्नको जानु पर्यो र मैले ती न्यायाधीशलाई हेरेर भने, हेर्नुहोस् न्यायाधीशजी, तपाईँलाई याद छ, तपाईँलाई 2052 साल चैत्र 24 गते म बहस गर्न तपाईँको बेन्चमा गएको थिएँ। तपाईँ जिल्ला न्यायाधीश हुनुहुन्थ्यो, म अधिवक्ता थिएँ। तपाईँले छोडिदिनु भयो सबै न्याय, कहाँ हुन्छ यस्तो, सबलाई सफाइ भनेर तपाईँले छोडिदिनु भएको थियो। बाहिर फेरि सिडिओले समात्यो। त्यस बेलामा बादलको रामबहादुर थापाले मलाई वकालत भने, उहाँ त हुनुहुन्न थियो पक्राउ गरेको, तर उहाँलाई, उहाँ त भूमिगत हुनुहुन्थ्यो, तर उहाँलाई लगाइएको मुद्दा थियो नि। त्यसपछि विश्वप्रकाश भण्डारी हाम्रो सिन्धुलीको सर हुनुहुन्थ्यो, चित्रनारायण उहाँको म्याडम लगायतलाई राखेको थियो। त्यसपछि उहाँलाई भने, तपाईँ सर्वोच्चमा आइपुग्नुभयो, म पनि अब उमेर खा त वरिष्ठ त हुने भएको, अरू के काम गरिरहेको छ वरिष्ठ हुनलाई, उमेर खा त्यसै वरिष्ठ हुने भएको, त्यस कारण वरिष्ठ भनी टोकल्छन् त्यहाँ। त्यति भयो परिवर्तन, अरू केही देख्नुभयो? परिवर्तन एउटा भयो, रामबहादुर थापा पीडितबाट पीडकमा उक्लिनुभयो, उमा भुजेल पीडितको पीडितै हुनुभयो। त्यति हो। म यहाँ आएँ, तपाईँ यहाँ आउनुभयो, अरू के देख्नु भएको छ? किनभने 19 सालको संविधानमा व्यक्तिक स्वतन्त्रता भन्ने लेखेको थियो, तर व्यक्ति स्वतन्त्रता दियो त सारा मान्छेलाई पक्राउ गर्ने, मार्ने, हैरान गर्यो पञ्चायत संविधानले। 47 सालको संविधानले दल खोल्यो, दल खोल्न स्वतन्त्र पाइन्छ भन्यो, व्यक्ति स्वतन्त्रता, जीवन बाँच्न पाउने अधिकार पाइन्छ, सम्पत्तिको अधिकार पाइन्छ भन्यो 47 सालको संविधानमा। तर सारा मान्छेहरूलाई बेपत्ता पार्यो, पक्राउ गर्यो, संविधान मान्दै मानेन। तब न माओवादीले हामी तिम्रो संविधान मान्दैनौँ, भनेर जनयुद्ध सुरुवात गर्नु पर्यो। अहिलेको संविधानमा पनि त्यही 47 सालकै संविधान जस्ता हुबहु तिनै अक्षर लेखेको छ। हरेक मान्छेलाई बाँच्ने अधिकार हुनेछ, संविधानको मूल ठाउँमा लेखेको छ। हरेक मान्छेको व्यक्तिगत स्वतन्त्रता हुनेछ, अहिलेको संविधानमा लेखेको छ। राजनीतिक दल खोल्न स्वतन्त्रता हुनेछ, अहिलेको संविधानमा लेखेको छ। सम्पत्तिको हक हुनेछ, सबै कुरा लेखेको छ। तर अहिले पनि छैन त, उस्तै भयो। अहिले पनि कुमार पौडेल त मारिनु पर्यो नि त, फेक इन्काउन्टर भयो। कुमार पौडेल त मारिनु पर्यो, बाँच्न पाउने अधिकार संविधानमा लेख्यो, तर कार्यान्वयन भएन। अनि त्यसपछि व्यक्ति स्वतन्त्रता भन्यो। आज पनि हिजो बेलुका मैले बहस गरेँ, हिजो मात्रै मान्छे छुट्यो गेटबाटै समातियो। अहिले पनि भइरहेछ, मान्छे छुट्छ गेटबाटै बाहिर पुलिस बसिरहेछ। अदालतको आदेश सबैले पालना गर्नुपर्छ भने यही संविधानमा लेखेको छ, पालन नगरे अवहेलना हुन्छ, जागिर जान्छ भन्छ। जसले धेरै मान्छे थुन्यो त्यो मान्छेलाई फुल्ली बढाइन्छ, उसको बढुवा हुन्छ। किन भयो त? मैले सोच्दै गएँ किन 19 सालको संविधानमा त्यही व्यक्ति स्वतन्त्रता कार्यान्वयन भएन, पञ्चायत भएर कार्यान्वयन भएन भन्यौँ। 47 सालको संविधान पनि त्यही व्यक्ति स्वतन्त्रता, त्यो त राजा भएर संविधान भएन भन्यौँ। अहिले पनि त्यही व्यक्ति स्वतन्त्रता लेखेको छ। मैले संश्लेषण गर्न मेरो मनमा, म वकालत व्यवसायी पेसा लेखापढी गर्ने हुनाले मैले संश्लेषण के गरेँ भने हो रहेछ, संविधानमा यस्ता राम्रा कुरा नलेख्दाखेरि राज्य व्यवस्था हुनै सक्दैन, रिकग्नेसन चाहिन्छ। त्यसकारण मिठा मिठा कुरा संविधानमा लेख्नै पर्छ। कार्यान्वयन गर्दाखेरि सत्ता टिक्दैन, त्यसकारण लेखिन्छ कार्यान्वयन। संसदीय व्यवस्थामा संविधानमा लेखेको कुरा कुनै कार्यान्वयन हुँदैन, त्यो संसारमा कार्यान्वयन हुँदैन। जब उसको संसदीय व्यवस्थाको मुटुमा कसैले तीरले घोच्न खोज्छ नि, त्यो कार्यान्वयन हुनै सक्दैन। म भन्छु, यदि यो संविधानमा लेखेको कुरा यो सरकारले अहिले कार्यान्वयन गर्छ भने यसको आयु 2 महिना हुँदैन, 3 महिना हुँदैन। एमसिसीलाई खारेज गरेर देखाओस्, एमसिसीलाई खारेज गरेर देखाओस् कहाँ पुग्छ अहिलेको सरकारको पार्टीको संविधान। त्यसकारण सम्भवै छैन। संविधानमा लेख्ने कुरा हुन्, नलेख्दा सत्ता टिक्दैन, नलेख्दाखेरि त्यो राज्य व्यवस्था हुन आउनै सक्दैन, लेखेर कार्यान्वयन हुन सक्दैन, कार्यान्वयन गर्दाखेरि सत्तै टिक्दैन। त्यसैले त राजनीतिक दललाई प्रतिबन्ध लगाइयो, त्यसैले त दिनदहाडै मान्छेलाई इन्काउन्टरमा मारियो, त्यसैले त मान्छेलाई जहाँ पाए त्यहीँ समातेर थुनामा जेलमा राख्यो।
शहीदहरू एक दुईतिर नै म देख्दछु, बेपत्ता परिवारलाई देख्दछु। त्यस बेला मलाई इतिहासले टोक्छ, चिथोर्छ, लतार्छ र म जनयुद्ध दिवसको दिनमा त उपस्थित भएको छु। म श्राद्ध गर्दैछु कि श्रद्धा गर्दैछु कि जनयुद्धको नयाँ प्रतिबद्धता जाहेर गर्दैछु। म आक्रोशित आवेगिक हुन सक्छु। मलाई इतिहासले मलाई अनौठो तरिकाले जिस्काइरहेको छ र थप्पड दिइरहेको छ। फेरि म भन्छु, जनयुद्ध महान जनयुद्ध जिन्दाबाद। म जर्मन चिन्तक वाल्टर बेन्जामिनका केही कुरा तपाईहरूसँग सेयर गर्न चाहन्छु। मात्रै त्यस इतिहासकारलाई हिजोको आशा दीप जगाइरहने वरदान प्राप्त हुन्छ, जो पुरै जोड दिएर यस कुराको विश्वास हुन्छन् कि यदि दुश्मनले जित्यो भने हाम्रा मारिसकिएका आफन्त पनि चिहानमा सुरक्षित हुने छैनन् र दुश्मनले आत्मैदेखि उसको विरोधीको पत्ता साफ गर्ने योजनाबाट पछि हटेको छैन भनी हेरका लाग्छ। मित्रहरू, म जिउँदो छु कि मरेको छु अथवा हिँडिरहेको छु, मलाई अहिले कसरी भन्नुहुन्छ मलाई थाहा छैन। 2052 साल फागुन 1 गते सत्ताको पश्चिमी केन्द्र नेपालगञ्जमा मसँग पोस्टर टाँस्ने विष्णु पोखरेल शहीद हुनुभएको छ र उसको अर्को एउटै स्क्वाडको मान्छे तपाईहरूसँग ती कथा सुनाइरहेको छ। अब यहाँ इतिहासको व्यवस्थापन भइरहेको छ। नौटंकी तरिकाले जनयुद्ध कम्युनिजमको खोल त हामीले उडिरहेको छैनौँ। इतिहासले हामीसँग पक्ष प्रश्न गरिरहेको छ। म एकराजजीले र नारायणजीले उठाइरहेका कुरालाई दोहोऱ्याउन चाहन्न। पक्षधरिता हुँदा रहेछन् वर्ग सङ्घर्षमा, युद्धमा, भूमिकामा, त्यसमा हामी र तपाईँ कहाँ छौँ? एकचोटि ऐना हेरौँ। एकछिन पहिला हामीले ऐनाका कुरा गरेका थियौँ। ऐना ज्यादै आतङ्ककारी छ, ज्यादै डरलाग्दो छ। मेरो दिल दिमाग र मस्तिष्कलाई ऐनाले देखाइदिन्छ। फेरि पक्षधारिताको विषय कुरा गर्दाखेरि ऐना हेर्न बाध्य छ। ऐना हेर्न सकेनौँ भनेदेखि यता र उताका फोटालाई हेरेर मम गर्न पर्ने आवश्यकता छ।
आज तथ्याङ्कमा खेल भइरहेका छन्। जनयुद्धमा मारिएका व्यक्तित्वहरू यहाँ को विषयमा जब कुरा हुन थाल्छ, यहाँ 17,000 20,000 भनेर कुरा हुन थाल्छ। तथ्याङ्कका खेलहरू तपाईहरूले नोट गर्दा हुन्छ, कुन तथ्याङ्कका आधारमा कुन मान्छे कुरा गर्नुहुन्छ। आन्दोलनका सुप्रिमोले पनि एउटा अस्ति सार्वजनिक अपिलमा 17,000 भनिदिनु भयो। अब उहाँलाई कति हेक्का छ, कहाँ कुन स्रोतबाट लिनुभयो, प्लिज तपाईँहरूले लेख्दाखेरि राम्रो हुन्छ। 14,300 637 जना नेपालीहरू विभिन्न भूमिकामा थिए, उनीहरूको हत्या भयो, शहादत भयो, बेपत्ताहरू भएका छन्। जसमध्येमा 10,117 माओवादीका नाममा हत्या भएको छ। त्यसमा सामान्य किसानहरू, समर्थकहरू, शुभचिन्तकहरू, सेल्टर दाताहरू समान परेका छन् भने 1115 व्यक्तित्वहरू अहिले पनि बेपत्ता हुनुहुन्छ। माओवादीका तर्फबाट सेना, प्रहरी अथवा अन्य अन्य शक्तिहरूमध्येमा जो प्रतिकार गर्दाखेरि भएका घटनाहरूमा 3405 जना मात्रै हुन्। यसले गर्दाखेरि अहिले चिहानबाट चित्कार भइरहेका ठाउँमा इतिहासको व्यवस्थापन भइरहेको बेलामा र साँच्ची नै हामीहरूले गौरव गाथालाई साँच्ची नै जनसरकारको रूपमा लिएर जान नसकिरहेको बेलामा इनिसिएटरदेखि लिएर पार्टीहरू पनि विभिन्न ठाउँमा विभिन्न चिजहरू भएका अवस्था यहाँ छ। हामीले साँच्ची नै क्रान्तिले निर्देशन गरेका राज्यका राजनीतिक चरित्रलाई संस्कारका रूपमा लिएर जान सक्यौँ कि सकेनौँ? सरकारमा पुग्ने बित्तिकै आफ्नै सत्ताधारी बन्नेहरूको विषयमा धेरै कुरा चर्चाहरू आइरहेको छ। साथीहरू, आजको दिन गम्भीर दिन हो र यो इतिहास मुर्दाका कथा पनि होइनन्, न चिहानघारीका यात्रा पनि होइनन्। आज हामीले जो गइरहेका छौँ, भइरहेका छौँ, यदि दिलो दिमागले जनयुद्धलाई समर्थन गर्न सकिँदैन भने नाटकको रूपमा चाहिँ कम्तीमा पनि हामी सहभागी नहौँ। किनभने मनले, मस्तिष्कले चाहिँ जनयुद्धको धरातलमा टेकेर सुख शैल र आफ्ना व्यक्तित्वलाई मार्केटिङ गर्नेहरू आज जनयुद्धलाई सम्झेर श्राद्ध चाहिँ नगरौँ। जनयुद्धलाई मन, वचन र कर्मले स्वीकार गर्नु हामी तयार हुन सकौँ। जनयुद्धलाई सम्झिनु भनेको श्राद्ध गर्नु र शहीदप्रतिको एक मिनेट मौन धारण गर्नु भनेको कुरा अर्को फेसन होइन। आज हामी यहाँ जम्मा भइरहेका, सहभागी भइरहेका मित्रहरू, कमरेडहरू, साथीहरू, सहभागीहरू सबैले जनयुद्धले नेपालको इतिहासलाई क्रमभङ्ग गर्यो र त्यो क्रमभङ्गले नेपालका इतिहासलाई उपभोग गर्नेहरू पनि सेकुवा हसुर्न मन लाग्ने तर रगत बहेको देख्न नसक्ने एउटा जो समाज छ त्यसको विरुद्धमा हामी कति जारी लाग्न सक्दछौँ भन्ने प्रतिबद्धता जाहेर गरौँ। त्यो मात्रै आजको यस उपस्थितिको सार्थकता हुन्छ भन्ने अनुरोध गर्दै, निवेदन गर्दै लागेका कुरा अभिव्यक्ति गरेँ। धन्यवाद।
उपस्थित सम्पूर्ण अग्रज सहयोद्धा कमरेडहरू, मेरो देब्रे हातको स्वीकार्नु सलाम। महान जनयुद्ध जिन्दाबाद। हामी विगतमा भन्ने गर्थ्यौँ 10 वर्षीय जनयुद्ध। सायद 10 वर्षीय जनयुद्ध हामीले 10 वर्षमै सीमित राखेर त्यसभन्दा अगाडि विसर्जन गरेर हामी अगाडि बढेका हौँ र यहाँ हामी 25औँ भनिराखेका छौँ। म सबभन्दा पहिला मेरो एउटा मैले आफूले प्रयोग गर्ने शब्द, kill me or answer my wound, कि त मलाई मार कि यी घाउहरूलाई सम्बोधन गर भनेर सुरु गर्न चाहन्छु। कमरेडहरू, हामीले यहाँ छलफल पनि हुने गर्दछौँ। अत्यन्त थोरै सङ्ख्याबाट सुरु गरेको जनयुद्ध 80% भूभाग कब्जा गऱ्यौँ भन्ने स्थितिसम्म पुग्दै गर्दा र फेरि त्यसलाई सेलाएर अगाडि बढ्दा हामीले कहाँ पुग्यौँ, यो हामी छर्लङ्ग देखिरहेका छौँ। जनयुद्ध विस्मृतिमा जाँदै गर्दा यसको स्मरण गर्नु कति औचित्य छ। सायद साथीहरूमा अझै पनि एउटा आशा छ र।
हामी आशाको यात्रामा छौँ, तर यसरी जमघट गरेर हाम्रो व्यथाहरू पीडाहरू मात्रै सेयर गरेर के हामी कुनै निष्कर्षमा पुग्छौँ? अथवा त्यो आन्दोलनलाई, त्यो माओवादी मुभमेन्टलाई ठुला ठुला शब्दमा मात्रै शब्द संयोजन गरेर भाषण मात्रै गर्छौँ या केही प्रतिबद्धताहरू पनि यहाँबाट हुन्छ? कोही उठ्छौँ, कोही छौँ हामी नयाँ ढङ्गले यो आन्दोलनलाई अगाडि बढाउन सक्ने, यो अधुरो क्रान्तिलाई फेरि निरन्तरता दिने हामी कोही छौँ? होइन भने यो बासी खाटा बसिसकेको घाउलाई फेरि कोट्याइराख्न कति जरुरी छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा केही मान्छेको, धेरै मान्छेको बलिदान पश्चात केही मुठीभर मान्छेहरूको सपनाहरू पुरा भयो होला, समृद्धितर्फ अगाडि बढिराखेको होला। फेरि पनि असङ्ख्य मान्छेहरू त्यो हामीले हिजो भनेका वर्गहरू अझै पनि आफ्नै छ। त्यस अर्थमा हामी यो आजको एक दिनलाई मात्रै हो, फेरि हामी एक वर्ष पछाडि केही फेरि नयाँ अनुहारहरू भेट्ने र यस्तै कार्यक्रम मात्रै गर्छौँ या अझ केही प्रतिबद्धताहरू, केही नयाँ यसलाई निरन्तरता दिने प्रयास पनि गर्छौँ। सायद एक मिनटको टाइम मैले धेरै लिनुहुन्न होला। म यति भन्दै फेरि जनयुद्ध जिन्दाबाद भन्नुको औचित्य छ कि छैन, सबैले भन्नुभएको हुनाले मैले पनि भने जनयुद्ध।
र वास्तवमा भन्दाखेरि जसले आज यो परिवर्तन ल्यायो र त्यसमा टेकेर नै कुर्सीमा पुग्नु भएको छ, तर उहाँहरूले त्यस बेला गरिएका थुप्रै प्रतिबद्धताहरू र जनताप्रति गरिएका बाचाहरू र शहीदका सपनाहरू र बेपत्ताका सपनाहरूलाई पुरा गर्ने जुन प्रतिबद्धता थियो त्यसलाई अब उहाँहरूले सम्झिनु भएको छ कि छैन मलाई थाहा छैन। तर हामीलाई पटक पटक यो अहिले एउटा अघि हाम्रो गङ्गाजीले पनि भन्नुभयो, त्यो घाउ कोट्याइरहने गर्छ, कोट्याइरहन्छ र हामीलाई त्यो एउटा पीडा भइरहने गर्छ। तर कहिलेकाहीँ के हुने रहेछ भने त्यो पिलो भनौँ न, त्यो पिलो भइरहँदाखेरि त्यो जति टन्किरहन्छ दुख्छ र त्यसलाई यसरी जम्मा भएर त्यो निचोरेर फाल्दाखेरि त्यो एउटा सन्तुष्ट र अलिकति पीडा कम पनि हुन्छ जस्तो लाग्छ। र त्यसले पनि यो एउटा राम्रो अग्रसरता लिनुभएको छ। र यो एउटा यहाँ भेटघाट मात्रै होइन कि अहिले जसरी देश अगाडि बढेको छ, जसरी हामीले देखिरहेका छौँ, आज थुप्रै कुराहरू एमसिसीका कुराहरू आएका छन् र सीमाका कुराहरू पनि आएका छन्। त्यसैका निम्ति हाम्रा आफन्तहरूले थुप्रै असाध्य असल मान्छेहरूले आफ्नो जीवनलाई बलिदान गर्नुभयो। तर आज फेरि त्यतैतिर फर्केर हिजो जस्तो थियो त्यस्तै स्थिति, त्यो मात्रै भन्दिनँ मैले जहाँ काम गर्छु, म आज प्राध्यापक त्यो क्षेत्रमा मैले हिजो बरु त्यो सङ्गठन संस्था राम्रोसँग चलेको थियो, एउटा अनुशासनमा एउटा नियममा चलेको थियो, तर आज वास्तवमा चाहिँ भद्रगोल भइरहेछ। साँच्चै आज यो यही खोजिएको थियो त? हिजोका दिनहरू ठिक थिए भन्न त खोजेन त त्यो संस्था ठिक थियो हिजो, सायद अरू ठाउँ धेरै गलत थियो होला। तर आज मैले काम गर्ने संस्थामा पनि यस्तो विधि पार्टीकरण होला। अब त्यो आफ्नो स्वार्थको निम्ति, व्यक्तिगत स्वार्थका निम्ति पार्टीको आडमा र सबै आफ्ना अवसरहरूको निम्ति अगाडि बढेको छ। अब त्यो संस्थागत त्यसको चाहिँ उद्देश्य पूर्ति गर्ने भन्दा पनि व्यक्तिगत रूपमा स्वार्थहरू टक्राइरहेका छन्। कि साँच्चैकै हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले देखेको सपना त्यही थियो त? आज तलसम्म हेर्दाखेरि एउटा सामान्य मैले उदाहरण मात्र दिएको हो त्यो खासमा, तर सायद यो गाउँ गाउँमा पनि आज कस्तो स्थिति छ त? म गाउँमा पनि पुग्छु, म गाउँबाटै आएको मान्छे हुँ र गाउँमा पनि पुरै मेरो आमाले पनि भन्नुहुन्छ, मेरो आफन्तहरूले पुरै तलसम्मको मान्छेहरू पुरा दलालीकरण, पुरै दलाल गाउँसम्म पुगिसकेको छ दलालीकरण। र यसरी यस्तो पीडा देख्दाखेरि, यस्ता यस्ता स्थितिहरू देख्दाखेरि अब हामीलाई कस्तो होला यहाँहरूले
मैले केही कुरा बोल्दै गर्दाखेरि म बेपत्ता योद्धा परिवार समाज नेपालमा 2060 सालमा मेरो दाई काठमाडौँबाट पक्राउ परिसकेपछि रेगुलर रूपमा जोडेर काम गरिराखेको छु र बेपत्ता योद्धा परिवार समाज नेपालको केन्द्रीय सदस्य, कार्यालय सचिव हुँदै काम गरिराखेको र त्यो अनुभूतिमा अहिले म शहीद प्रतिष्ठान नेपाल भन्ने एउटा संस्था छ, सुरुदेखि नै खोलेको, पोष्टबहादुर बोगटी त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यस संस्थामा प्रशासन हेर्छु र यस संस्थाले 5वटा विद्यालयहरू सञ्चालन गरेछ। त्यसमा शहीद परिवार, बेपत्ता योद्धा परिवार र घाइतेका छोराछोरीहरू पढिराख्नु भएको छ, निःशुल्क रूपमा आवासीय रूपमा बसेर पढिराख्नु भएको छ। त्यो हेर्दा र त्यो माहौलमा रेगुलर काम गर्दाखेरि र अहिलेको राजनीतिक घटनाक्रमलाई विचार गर्दाखेरि चाहिँ राजनीतिक घटनाक्रम एकातिर अर्को बाटो पक्रेको हो कि जस्तो देखिन्छ। र हामीले भुल्नु नहुने कुरा चाहिँ शहीद तथा बेपत्ताका छोराछोरी जुन तरिकाले अध्ययन अध्यापन गरिराख्नु भएको छ, तर उहाँहरूको उच्च शिक्षाको लागि समस्याहरू आइरहेका छन् र हामीले शहीद बेपत्ताहरूको डाटाहरू सङ्कलन गरेर उनीहरूको चाहिँ जीवनसँग जोडिएका हरेक पाटा पक्षहरूको विषयलाई समेटेर प्रकाशनहरू गर्ने पनि सोच बनाइरहेका छौँ शहीद प्रतिष्ठान नेपालबाट। र यो अगाडि यो देखेका फोटाहरू पनि हामीले 63 सालमै सङ्कलन गरेका फोटाहरू हुन्।
यसका उपलब्धि एकदमै केही पनि होइनन् भनेर अधिमूल्यन गर्ने, अन्डरभ्याल्यु गर्ने र दोस्रो चाहिँ अतिरञ्जित तरिकाले यसका उपलब्धिहरू महान भए, अब एकदम महान थियो भनेर चाहिँ महान भयो भनेर बुझ्ने दुईटा प्रवृत्ति मलाई लाग्छ। यो प्रवृत्तिभन्दा पनि बिचको बाटो नै मलाई लाग्छ यो जनयुद्धको मूल्याङ्कन गर्ने सही बाटो भन्ने लाग्छ एउटा विषय। र दोस्रो विषय, इतिहासमा जहाँ पनि क्रान्तिहरू, आन्दोलनहरू भएका छन्, सत्ताहरू बदलिएका छन्, त्यसमा के देखिन्छ भन्दा सङ्घर्ष गर्ने, क्रान्ति गर्ने, बलिदान गर्ने बेलामा एउटा वर्ग अगाडि हुन्छ र सत्तामा पुग्ने बेलामा, सरकारमा पुग्ने बेलामा, सत्तामा सहभागी हुने बेलामा अर्को वर्ग जसका विरुद्ध सङ्घर्ष गरिएको त्यो वर्गले त्यो क्रान्तिलाई सहवरण गर्छ, कोअप्ट गर्छ। मलाई लाग्छ जनयुद्धका उपलब्धिहरूको सन्दर्भमा देखिएको समस्या त्यहाँनिर कहीँ छ भनेर बुझ्नुपर्छ भन्ने लाग्छ दोस्रो कुरा। र तेस्रो कुरा, जनयुद्ध उदात्त भावले लडिएको एउटा महान युद्ध थियो र हामी सबै शहीद हुनुभएकाहरू पनि, हामी बाँचेकाहरू पनि जीवनको प्रारम्भमा त्यतिखेर थियौँ युवा अवस्थामा र 25 वर्षपछि हामी सबै जुन जनयुद्धका यात्रुहरू हौँ, अब जीवनको उत्तरार्धतिर गइरहेका छौँ। त्यो भएर यो जनयुद्धलाई मूल्याङ्कन गर्ने भन्ने विषय हाम्रै आफ्नै जीवनको पनि आत्मसमीक्षा भन्ने लाग्छ। र जनयुद्धले दुईटा क्षेत्रमा, एउटा सुपर स्ट्रक्चर अथवा उपरि संरचनाको क्षेत्रमा ठुलो उथलपुथल ल्यायो। 240 वर्षको राजतन्त्रको अन्त भयो र नेपाल चाहिँ गणतन्त्रमा प्रवेश गर्यो। यो चाहिँ यो सत्ता जसलाई साम्राज्यवादले, विस्तारवादले भर्थे गरेको सत्ता थियो, त्यो सत्ता भरभराएर ढल्नु पनि एउटा चाहिँ चान्चुने कुरा हो भन्ने मलाई लाग्दैन। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि थियो। तर बेसको कुरा गर्दा, आधारको कुरा गर्दा जनयुद्धको उपलब्धि के हुन् भनेर बुझ्दा मैले कसरी बुझ्छु त भन्दा भौतिक रूपमा हामीले कति पायौँ कति गुमायौँ भन्दा पनि जनयुद्धले 3 करोड नेपालीको आत्मगत संसारमा एउटा उथलपुथल ल्यायो। यो मलाई लाग्छ सबैभन्दा ठुलो जनयुद्धको चाहिँ उपलब्धि र सुन्दरता हो। आज एमसिसीको बारेमा बहस भइरहेछ, नक्सा, कालापानीको नक्साको बारेमा हामी बहस गर्न सक्षम छौँ। त्यो के कारणले भएको छ भन्दा हिजो टनकपुरको बारेमा त्यति बहस हुन सकेन, महाकालीको बारेमा त्यति बहस हुन सकेन। यो जनयुद्धको उपलब्धि हो। जनयुद्धले हामी नेपालीहरूको मस्तिष्कमा जुन तरङ्ग क्रिएट गरेको थियो त्यसको परिणामले गर्दा के हो त भन्दा आज लाखौँ लाख जनता, दसौँ हजार नेता कार्यकर्ताहरू नेपाललाई कस्तो बनाउने भन्ने विषयमा बहसमा सहभागी भइरहेका छौँ।
नेपाली जनताले बलिदान गरेको, म त झन् अब उहाँले भनिहाल्नुभयो आफ्नै कुरा, म सबैभन्दा पहिले गिरफ्तार परेको हुँ जनयुद्धको दिन। आज जनयुद्ध थालनी भयो, भोलि राति गिरफ्तार परेको, यति धेरै यातना पाएको कुरा गरेर साध्य छैन, यातनाको कुरा गर्ने हो भने। र तिनी दिनहरू झलझली सम्झना आउँछ। र कमरेडले राख्नुभयो, नारायण कमरेडले 7 बुँदे प्रस्ताव, त्यसमा मुख्यतः थियो कमरेड माओले देखाएको बाटोबाट अघि बढौँ भन्ने। हामी अगाडि बढ्यौँ। त्यो जनयुद्ध साँच्चैकै महान थियो, किनभने हाम्रा विरोधीहरूले, हाम्रा दुश्मनहरूले जति जनयुद्धको आलोचना गरे पनि, जनयुद्धको नाम सुन्न नचाहे पनि आज ती जनयुद्धले उपज गरेको चिज उनीहरूले खाइरहेछन्। अहिलेको जो उपलब्धि छ नि, हामीले भनेको जस्तो क्रान्ति अधुरो छ, यसमा कसैको पनि विमति छैन, तर उपलब्धि हासिल भएका छन्। हामीले काङ्ग्रेसको आलोचना गर्न पाइन्नथ्यो, जेल जानु पर्थ्यो, पञ्चायतको कुरै छोडौँ। आज कमसेकम जनतन्त्रको मामलामा धेरै ठुलो प्रगति छ, तर राष्ट्रियता र जनजीविका यो दुईवटामा हामी लड्नुपर्नेछ। खास प्रगति छैन र कम्युनिस्टहरू लड्ने पनि मुख्यतः राष्ट्रियता र जनजीविकाको सवालमा हो। यसमा हामी लडौँ, यसमा हामी एकजुट हुन्छ।
बेपत्ता परिवार साथीहरू पनि हुनुहुन्छ, बेपत्ता योद्धाहरू र शहीद योद्धाहरू लाल सलाम। जो जो जनयुद्धलाई संस्मरण गरेर आउनु भएको छ उहाँहरू सबै आजको दिनको लागि सम्मानको पात्र हुनुहुन्छ। उहाँहरू म उहाँहरूप्रति अलिकति नकारात्मक अथवा भाव जाने कुरा हामीले बोल्नु आजको दिन कम्तीमा आवश्यक छैन भन्ने मलाई लाग्छ। जनयुद्धको संस्मरणमा पूर्वको चैनपुर मोर्चादेखि पिलीसम्मको अनुभव मसित छन्। सांस्कृतिक मोर्चा र जनयुद्धले युद्धको धारावाहिक चाहिँ प्रसारण गर्दाका ती अनुभवहरू अझ रोमाञ्चकारी छन्। यी थुप्रै अनुभवहरूमा मलाई सबभन्दा बढी अनुभव हुने यहाँ अहिले नारायणजी र झक्कुजी हुनुहुन्छ। चुनमाङ बैठकपछि माथि सेनाको जहाज पेट्रोलिङ गरिरहेछ, आँधीबेरी आइरहेछ। युद्धभूमिबाट फर्किँदाको जुन साङ्गीतिक कार्यक्रम, जुन नाटक जसले प्रचण्ड बाबुरामलाई चाहिँ उ गरेको थियो, त्यो कार्यक्रमको उद्घोषक म थिएँ। त्यो दृश्य अहिले पनि बिम्ब बनेर मलाई बडो सबभन्दा बढी ती नेताहरूको त्यो आँसु के को लागि थियो? र त्यो युद्धभूमिबाट फर्केका ती सेना सहित भर्खरै खाराको युद्धपछि थियो, त्यो दृश्यले मलाई सबैभन्दा बढी छुन्छ। र हामी थुप्रै दुश्मनका घेरा तोडेका छौँ। बाबिया चोरमा सँगसँगै दुश्मनको घेरा तोड्ने एउटा मित्र हामी दुईजनाले त्यति बेला खुट्टामा गोली लाग्दा पनि दुख्दैन थियो, अझ उत्साह आउँथ्यो। तर अहिले असाध्यै दुख्छ। गोली लागेको भन्दा पनि हामीलाई नेतृत्व गर्ने कमरेडहरूले गरेको आत्मसमर्पण, गद्दारीले बढी दुख्छ। साथी हो, दुख्नेहरू एकजुट बनाऊ। कम्तीमा पनि जो साथीहरू नारायण सरले भन्नुभयो त्यति पीडा बोकेर किन बोल्नुहुन्छ? आजै यो मार्च, यो सभामा यो पार्टी छोडेको उद्घोष गर्नुहोस्, तपाईँको इमान्दारीपूर्वक आएको अभिव्यक्ति छ भन्छु, अन्यथा यस्ता ढाँट कुरा अब कमरेडहरूले नबोल्दै राम्रो। र म कम्तीमा पनि जो वैज्ञानिक समाजवादको पक्षमा छौँ, जो नयाँदारवादी क्रान्तिको पक्षमा छौँ, यो दुःखबाट पीडाबाट मुक्त हुने एउटै बाटो हो। एक राज्य ऋषिराज बरालहरू एकजुट बनौँ, सबै साथीहरू एकजुट बनौँ।
परिवर्तन भयो, त्यो राजनैतिक परिवर्तनको पछाडि जनयुद्धको मुख्य भूमिका छ। अहिले यति बेला यसो सम्झेर ल्याउँदा चाहिँ हामीले हिजो गरेको जुन प्रतिबद्धताहरू छ त्यो प्रतिबद्धताले बनाएको कटघरामा उभिएर बोल्न परे जस्तो भएको छ मलाई यति बेला। र अब के गर्न सकिन्छ? हामीले भने जस्तो तरिकाले जनवादी क्रान्ति गर्न सकेनौँ, तर जनवादी क्रान्तिको चरण त पुरा भयो। अब समाजवादी क्रान्तितर्फ अब कसरी अगाडि बढ्ने हो, यो जनयुद्धका क्रममा भएका सबै कुराहरूबाट शिक्षा लिएर अब कसरी अगाडि बढ्ने भन्ने बारेमा अलि चिन्तन मनन छलफल जरुरी छ जस्तो लाग्छ। र अर्को, म अन्तिमसम्म लडिराख्छु कि जनयुद्ध भनेको अपराधिक गतिविधि हो भन्नेका विरुद्धमा र जनयुद्ध लड्नेहरू अपराधी हुन् भन्ने प्रवृत्तिका विरुद्धमा। अहिले मैले कति गर्न सक्छु, मैले त्यति चाहिँ गर्न सक्छु। अहिले मैले धेरै गर्न सक्दिनँ, म त्यति चाहिँ गर्न सक्छु। धन्यवाद।
अब यो जनयुद्धको यो बडा नजिकबाट हेर्ने मध्ये, नजिकबाट भोग्ने मध्ये म पनि हो एकजना। तर मैले यस बिचमा जागिर चाहिँ जोगाएर राखेको छु, त्यस कारणले पेन्सनमा छु म, है, जोगाएर राखेको छु। यो मैले धेरै ठुला काठमाडौँमा बसेर काम गर्दाखेरि मैले धेरै ठुला ठुला तत्कालीन र हालका नेताहरूसँग पनि मैले चिनाजानी गर्ने मौका पाएँ। र यसबाट एउटा कुरा के संश्लेषण गर्न मन लाग्छ त भन्दाखेरि मान्छे एकबाट दुईमा विभाजित हुन्छ र हाम्रो सम्भवतः जति पनि आज हामी उपस्थित भएका छौँ, हाम्रो सम्भवतः अहिले भएका जुन हिजोका नेतृत्वहरू थिए उनीहरूप्रतिको हाम्रो दबाब कम हो कि जस्तो लाग्छ। एकचोटि मेरै कोठामा हाम्रो के अरे प्रचण्डजीले चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि यदि जनताहरू शक्तिशाली भएनन् भने नेतृत्व चाहिँ बिग्रिन सक्छ। त्यही कारण हामी पनि हाम्रो शक्तिलाई एकीकृत गरेर हामी सम्भवतः त्यो जुन नेतृत्व हिजो जसले चाहिँ जसको आह्वानमा हामीले थुप्रोले रगत बगायौँ, पसिना बगायौँ र अहिले पनि गोली र छर्राहरू बोकेर हिँडिराखेका छौँ, सम्भवतः हाम्रो दबाब पनि कम हो कि जस्तो लाग्छ। र अर्कोतिर हामी बिचमा पनि हामी एकदम धेरै आत्मगत रूपमा हामी कतिपय मान्छेहरू यहाँ त आज त एकदम स्वच्छ देख्छु म, कतिपय मान्छेहरू आफ्नो पदको लागि आफ्नो प्रतिष्ठाको लागि दौडिरहेको चाहिँ अवस्था छ। त्यो भएको हुनाले मान्छे जुन विभाजित भएका छौँ, यो विभाजित भएको जुन परिवेश छ, यो परिवेशलाई फेरि एकै ठाउँमा ल्याउन सक्ने हो भने एउटा चाहिँ हामी केही उपलब्धिहरू हुन सक्छ जस्तो लाग्छ।
कमरेडहरू, मैले भूमिका बाँधिनँ समयको पाबन्दीले गर्दा। सबैमा क्रान्तिकारी रातो सलाम। सर्वप्रथम त मैले सबै माओवादी आन्दोलनबाट जनयुद्धबाट उत्पादन हुनुभएका कमरेडहरूले चाहिँ एउटा एउटा तब्कामा एउटा एउटा समूहमा चाहिँ पार्टी गठन गर्नुभएको छ। तर जति पनि माओवादी पार्टीहरू आफ्नो आफ्नो पाराले चाहिँ डम्फु बजाउने, आफ्नो आफ्नो पाराले चल्ने, मिल्ने विषयमा मिल्ने मुद्दामा एजेन्डामा सम्म एक ठाउँमा नआउने। तर कमरेड नारायण शर्मा जो नेकपा पार्टीमा हुनुहुन्छ, नेकपाले अहिले चाहिँ नेकपा सरकारमा भएको स्थितिमा यस्तो राष्ट्रघात गर्दै गरेको स्थितिमा पनि उहाँले त्यहाँबाट विद्रोह गरेर एउटा चाहिँ च्यालेन्जिङ हिसाबले चाहिँ एउटा चाहिँ राष्ट्रियताको मुद्दा अगाडि सारेर एउटा आन्दोलनरत सङ्घर्षरत हुनुहुन्छ। त्यति मात्रै होइन, हामी छरेर रहेका माओवादीहरूलाई गोलबन्द गरेर चाहिँ एउटा प्लेटफर्म दिने, एउटा चाहिँ त्यो खालको चाहिँ मोर्चाबन्दी गरिदिने एउटा चाहिँ माहौल बनाइदिनु भएको छ। त्यति मात्रै नभएर चाहिँ आजको यो एउटा जमघट, एउटा चाहिँ जनयुद्ध दिवस मनाउने एउटा ग्यादरिङ गर्ने खालको चाहिँ एउटा अवसर प्रदान गर्नु भएको छ। त्यो पनि चाहिँ उहाँले नै चाहिँ यो खालको चाहिँ अवसर प्रदान गरिदिनु भएको छ। अरू माओवादी पार्टी झुन्ड झुन्डमा भएर चाहिँ आफ्नो आफ्नो पारामा डम्फु बजाए पनि उहाँले त्यो खालको चाहिँ हामी माओवादीहरूलाई, हामी जनयुद्धका योद्धाहरूलाई, हामी जनयुद्धमा चाहिँ कुर्बानी गर्ने, जनयुद्ध अपुरो छ है, पुरा भएको छैन, क्रान्ति पुरा भएको छैन भन्ने चाहिँ आन्दोलनकारी भन्ने चाहिँ एउटा चाहिँ त्यो खालका चाहिँ हामी चाहिँ योद्धाहरूलाई चाहिँ एउटा प्लेटफर्म सिर्जना गर्नुभएको छ। म सर्वप्रथम त म चाहिँ कमरेड नारायण शर्मालाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। र आदरणीय कमरेडहरू, म अरू अन्तदलका काहीँ पनि केही पनि जान्न र के अरे चाहिँ प्रत्येक आन्दोलनका शहीदहरू चाहिँ संस्थागत भएका छन्, प्रत्येक आन्दोलनका शहीदहरू चाहिँ स्थापित भएका छन्। तर चाहिँ हाम्रा शहीदहरूको फोटो किन सरकारले चाहिँ क्यालेन्डरमा कैद गरेको छैन? हाम्रा शहीदहरूलाई चाहिँ आधिकारिक हिसाबले किन संस्थागत गरेको छैन? त्यति मात्रै नभएर चाहिँ हाम्रा बेपत्ता साथीहरू चाहिँ बेपत्ता कमरेडहरू, घाइते योद्धा, अपाङ्ग साथीहरू, हामी कमरेडहरू चाहिँ किन चाहिँ संस्थागत
परिवार अहिले हामीले बनायौँ। कम्तीमा यसको बिचमा मैत्रीपूर्ण छलफलहरूको आयोजना गर्ने गरौँ। हामी विभिन्न पार्टीहरूमा सहभागी भएर रहे पनि हामी के कारणले फरक परेका छौँ, हाम्रा के विषयहरूका बुझाइहरूमा हाम्रो अन्तरहरू परेका छन् भन्ने कुराको बारेमा अलि मैत्रीपूर्ण, किनभने ठुलो आवाज अथवा अलिकति लाञ्छना अथवा अति सरलीकरणयुक्त शब्दहरूले मात्रै सत्यहरूको उद्बोधन गर्न सक्दैन सायद। त्यसकारण हामी अलिकति छलफल बहस गर्न चाहन्छौँ कि नेपाली समाज हिजो जनयुद्ध सुरु गर्दा 25 वर्ष अगाडि जहाँ थियो आज त्यहाँ छ। के नेपाली समाजमा आधारभूत परिवर्तनहरू भएका छैनन्? के ती आधारभूत परिवर्तनहरूलाई हामी कम्युनिस्टहरू, क्रान्तिकारीहरू, त्यसमाथि पनि माओको सम्म सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्नेहरूले के यो विषयवस्तुहरूलाई नजरअन्दाज गर्न सक्छौँ भन्ने प्रश्नमा मलाई लाग्छ हामीले अलिकति छलफल गर्नुपर्छ। स्वाभाविकै रूपले हामी एघारवटा राजनीतिक दलमा आबद्ध छौँ। हामी जनयुद्धको नेताको हिसाबले कमरेड प्रचण्डलाई अहिले सत्ताको नेतृत्व गरिरहेको दलको रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई आलोचना गर्न सक्छौँ, उसबाट अपेक्षाहरू पनि राख्न सक्छौँ। एक प्रकारले म पनि त्यो दलसँग आबद्ध छु, एउटा कमिटीमा म त्यसमा छु। तर ती सबै कुरा जो अहिले हामी भनिरहेका छौँ ती सत्यका नजिक छन् कि छैनन् भन्ने बारेमा हामी बहस गर्न उत्सुक छौँ। हामी बहस गर्न उत्सुक छौँ, म उत्सुक छु भन्ने कुरा म राख्न चाहन्छु।
आज एक थरी धुम्बाराहीमा यही दिवस मनाइरहेका छन्, एक थरी इन्द्रचोकमा मनाइरहेका छन्, एक थरी शान्तिपाटीमा मनाइरहेका छन्। यो अलिकति दूरी बढ्यो, हामीले दूरी घटाउनु पर्ने हो। यतिसम्म कि हामी मोहन विक्रमजीलाई समेत हामीले नजिक ल्याउनु पर्यो। वास्तवमा यो जनयुद्धको कन्सेप्ट त उहाँले सिर्जना गर्नुभएको थियो। 39 सालमा हामी एउटै सेल कमिटीमा बस्थ्यौँ गोरखपुरमा। वास्तवमा यसलाई गोलचक्कर काट्यो, हामी यो विद्रोहमा जानुपर्छ भनेर यो कन्सेप्ट को स्रष्टा अझ उहाँ हो। पुष्पलाल टाइमको पनि थियो, तर पछि आएर चाहिँ यो विचारको सुरुवात
जनयुद्ध आफैमा महान थियो, यो युगान्तकारी थियो। सायद यदि जनयुद्ध नभएको हुन्थ्यो भने नेपालमा यो जुन परिवर्तन हुन सक्ने सम्भावना थिएन, जो आज हामीले अनुभूति गरेका छौँ। जनयुद्धलाई हेर्ने हाम्रा आफ्ना आफ्नो पाटा पक्ष हुन सक्ने कुरा हो, किनकि माओवादी आन्दोलन विघटनको अवस्थामा पुगिसकेको अवस्थामा आज आएर स्वाभाविक रूपमा हाम्रा कोणहरू फरक फरक हुन सक्ने कुरा हो। तर हामी जनयुद्ध दिवस मनाउने सन्दर्भमा जनयुद्ध हेर्ने सवालमा हाम्रा साझा सोचाइ बन्नुपर्छ, यो प्लेटफर्मलाई साझा बनाउनुपर्छ भन्ने लाग्छ। यो आफ्नो आफ्नो चाहिँ तन्मन थाल्यो भने यो साझा प्लेटफर्म बन्न सक्छ भन्ने लाग्दैन, किनकि जनयुद्धप्रति हामी सबैको समान दायित्व, हामी सबैले कुर्बानी गरेका छौँ, हाम्रो सबैको समान दायित्व छ।
लामो समय पार गरेँ र मैले सयौँ जनयुद्धका सेना कमरेडहरूको मैले डेथ बडी घोषणा गरेको छु युद्धको क्रममा। र यो एक मिनटमा धेरै कुरा भएन, एउटा मात्रै हामीले अर्घाखाँचीको सन्धिखर्क आक्रमणमा 218जना कमरेडहरू घाइते हुनुहुन्थ्यो र त्यहाँबाट हामी निस्किसकेपछि एक महिनासम्म त्यति बेलाको शाही सेनाले हामीलाई एक महिनासम्म 13वटा कम्पनीले हामीलाई लगाउँथ्यो, त्यो दिनमा पनि र रातिमा पनि। त्यस बेला 218जनाको व्यवस्थापन गर्नुपर्ने, बोक्नुपर्ने 1000जना कम्तीमा हुन्थ्यो र व्यवस्थापन त्यसमा हामी सबै गर्दाखेरि लगभग 3000को सङ्ख्यामा थियौँ। 3000को सङ्ख्यामा हामी भएको र उसको 13वटा कम्पनी हेलिकप्टर, हामी जहाँ जान्छौँ हेलिकप्टर त्यहाँ पुर्याउँथ्यो र त्यो सबैलाई सकुशलपूर्वक एकजनाको पनि गिरफ्तारी पनि भएन र एकजनालाई गोली लागेर पनि क्षति भएन। त्यो महान र त्यो तागत जनताको तागत थियो। त्यो जनताको तागतले हामीलाई बात बातमा लुकायो। हामी बुढारीभित्र पनि बस्यौँ, ठुला ठुला घना बस्तीभित्र पनि बस्यौँ र धेरै एउटा विक्षिप्त अवस्थालाई पनि हामीले सहज बनाएर त्यति ठुला महत्त्वपूर्ण हामीले ती योगदानहरू जनयुद्धले गरेको थियो। वास्तवमा जनयुद्ध भनेको वर्ग सङ्घर्ष हो। त्यसले सर्वहारा वर्गको मुक्ति र परिवर्तनको लागि एउटा र मुलुकको स्वाधीनताको लागि दोस्रो, तेस्रो हामीले जनवादी संस्कृति अथवा समाजवादी संस्कृति, संस्कार संस्कृति धेरै महत्त्वपूर्ण कुरा हो। यो तिनवटा कुरामा जनयुद्ध गरिएको थियो र आज त्यो कहाँ छ त्यो बहसको विषय हामीले गराउन जरुरी छ।
अब यो हलमा मलाई लाग्छ हामी झुकिएर बाँचेकाहरू धेरै छौँ, चान्सले बाँचेका भन्छ नि, बाँच्ने अवसर प्राप्त भयो, त्यसलाई हामीले गौरव मान्नुपर्छ, गर्व ठान्नुपर्छ भन्ने म मान्दछु। यो 25औं जनयुद्ध दिवस हैन, मैले यो सुरुवात जो गर्नुभयो सबै थरीका विभिन्न ठाउँमा बसेर जनयुद्धलाई जारी राख्नुभएका सबै कमरेडहरूलाई उपस्थित गराउने प्रयत्न गर्नुभएकोमा यो प्रयत्न गर्ने कमरेडहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अब यो स्मरणको प्रश्न त धेरै हुन्छ, लामो स्मरण त्यति एक मिनटमा भन्न सक्ने कुरो पनि होइन, अनुभूति पनि अझै बढी होला। मलाई के लाग्छ भने हामी जनयुद्धको सशस्त्र पाटो मात्र स्थगित गरेका छौँ र जनयुद्ध जारी छ विभिन्न रूपबाट। किनकि हामीले नयाँ जनवादी क्रान्ति पुरै भइसक्यो त भनेका छैनौँ कसैले पनि, यो अपुरो छ। पुरा गर्नका निमित्त तपाईँ हामी क्रियाशील छौँ, विभिन्न रूपबाट आफ्नो बुझाइका आधारमा पार्टीहरू निर्माण गरेर आन्दोलनहरू सिर्जना गरेर अगाडि बढेका छौँ र जनयुद्ध जारी छ। त्यसकारणले जनयुद्धले जुन ढङ्गको प्रतिबद्धता सुरु गरेर अगाडि बढायो त्यो जारी जनयुद्धमा मेरो प्रतिबद्धता।
सुरु गर्दाखेरि सङ्गत गरेका साथीहरू धेरैजसो झन्डा हल्लाएर हिँड्दै हुनुहुन्छ, मसँगै काम गर्ने साथीहरू। म अहिले पनि जनताले चाहेको कुरो पुगेको छैन भन्ने सोचमा छु।
र के भन्न चाहन्छु भने एउटा कुरा, जनयुद्ध दिवस भनेर हामीले आज जनयुद्ध दिवस मनाइरहेका छौँ र यो जुन कार्यक्रमले गरेर हामीलाई यहाँ यसरी बोल्ने मौका दिनुभयो, अझ फेरि अर्कोचोटि धन्यवाद दिन चाहन्छु।
यति मात्रै जाने, हिजो जनयुद्ध सञ्चालन गर्दाखेरि जुन अपनत्व थियो, आफ्नो जनयुद्धप्रति साथीहरूमा ममता थियो, त्यो ममता सहित यहाँ बाँड्न आउँ, अलिकति भए पनि सबैलाई ममता देखाउँ भन्ने रूपले लिएको हो। र हामी जुन विचारमा जुन ठाउँमा रहे पनि हामीले के गर्नुपर्छ जस्तो लाग्यो भने जनयुद्धभन्दा पहिले सम्झौँ संयुक्त जनमोर्चा सम्झौमाले लिएको जुन 40 बुँदे कार्यक्रम छ र यो 7 बुँदे प्रतिबद्धता छ, त्यो पार्टीहरूले कति गरे त त्यसमा हामीले विश्लेषण गर्ने परिपाटी बनाऊ, कमसेकम त्यसलाई प्रेसरको रूपमा जाओस्, जुन पक्षबाट गए पनि त्यति कति गरे होइन भने यहाँ आयो कुरा जनयुद्ध जारी छ, जारी कतापट्टि छ भन्नेमा हामीले हेर्नु पर्यो कि।
यो आशयहरूले के झल्को दिइराखेको छ भने हामी सबैले जसले त्याग गर्यौँ, बलिदान गर्यौँ, त्यो हाम्रो लागि होइन, परिवर्तनको लागि थियो। र हामीले अहिले सम्मान गर्नुपर्ने भनेको चाहिँ महान जसले साँच्चै आफूलाई बलिदान गरे र उनीहरूको आश्रितप्रति हो। हामीले सबैभन्दा पहिला मेरो आग्रह चाहिँ एउटा फ्रिडम फाइटर्सहरूको सेन्ट्रल युनियन बनाऊ, रेकर्ड राख्ने सिस्टमहरू बसालौँ। समयले गति लिन थालिसकेपछि यसको मूल्यहरू हुन्छ र हामीले के गर्ने, मैले के गर्ने भनेर अभियानहरू।
मैले एउटा सानो घटना स्मरण के गराउन चाहन्छु भने त्यही स्वास्थ्यको यहाँ स्वास्थ्य सेवा पुर्याए बापत जनयुद्धका घाइतेहरूलाई औषधि गरे बापत म भैरवनाथ गढमा पनि परेको हो। र अहिले विष्णु सरले भने जस्तो एउटा मतलब मरेर फालिएको मान्छे पछि बाँचेको हो, त्यो एउटा इतिहास छ। तर यतातिर अहिले मैले भन्न खोजेको भने हाम्रो एकजना कमरेडले चाहिँ के भन्नु भने जनयुद्धबाट धेरै उपलब्ध भयो। मैले के भन्न चाहन्छु भने म गोद्रीमा पढेको, गोद्रीमा पढेका चारजना विद्यार्थीहरू जो दुईजना बितिसक्नुभयो, एकजना देवप्रसाद त्रिपाठी, देवप्रकाश चाहिँ होइन है, उहाँको काका, उहाँ र म अनि एउटा रञ्जन र राम के अरे राजकुमार, हामी चारजना भएर 34 सालमा वीरे चोर देश छोड भनेर चाहिँ चारजनाले पाटनको त्यो अशोक फिल्मदेखि यतादेखि लिएर यो बाँसघारी अहिले चाहिँ भाटभटेनी खुलेको ठाउँ हुँदै हामीले नारा लगाएको, त्यो स्वतन्त्रता हामीलाई थियो, गऱ्यौँ हामीले होइन। हामीलाई त्यतिखेर पक्रिएको पनि थियो, तर भोलिपल्ट सामान्य विद्यार्थीहरू रहेछन् भनेर छोड्यो। हामीलाई त्यतिखेर यो मार्क्सवाद लेनिनवाद माओवादका धेरै कुरा थाहा थिएन, हामी चाहिँ सामान्य ऊ हो। तर त्यसो भएर मैले भने त्यतिखेर हामीले त्यो स्वतन्त्रता पाएका थियौँ। अहिले कुन भुत्रो स्वतन्त्रता पायो र अस्ति भर्खरै म 2 महिना अघि लिपुलेख हाम्रो हो भनेर चाहिँ कार्यक्रम गर्न जाँदाखेरिमा यो स्वतन्त्रता पाएको सरकारले मलाई चाहिँ 10 दिन यो के दरबार मार्गको प्रहरी हिरासतमा बस्ने सौभाग्य प्राप्त गर्यो। त्यस कारणले मैले भन्दैछु यो कस्तो स्वतन्त्रता हो, कमरेडहरूले सत्ताधारी सरकार सञ्चालकहरूले भनिदिनु पर्यो भनेर मेरो आग्रह त्यही हो।
मार्क्सले भन्नुभएको जस्तो अब एक चरण वैचारिक रूपमा संश्लेषण गर्न सकेछौँ भने अगाडि जान सक्छौँ के हो, नत्र अब सक्दैनौँ। यो यस्तै यस्तै हुन्छ। नारायण सरले जे भन्नुभएको छ त्यो ठ्याक्कै त्यस्तो हुन्छ जस्तो देखिन्छ। यति बेला समात्ने अरू चाहिँ तपसिलको कुरो जस्तो लाग्छ मलाई। मार्क्सले भनेको कुरो सर्वहारा वर्गले वैचारिक रूपमा अथवा दर्शनमा जुन बौद्धिक अस्त्र भेट्छ नि, सर्वहारा वर्गले बौद्धिक अस्त्र भेट्छ, त्यस्तै फेरि त्यो बौद्धिक अस्त्र अथवा फिलोसफीले दर्शनले गएर भौतिक अस्त्र सर्वहारा वर्ग र श्रमजीवी वर्गमा भेट्छ कि। हाम्रो फोकसिङ कहाँ मात्रै भयो भने सङ्गठन मात्रै हेर्छौँ, पार्टी मात्रै खोज्छौँ, अनि त्यहाँ सङ्गठन बनाए त सब चिज हुन्छ भन्छ, यस्तो थालले हुँदैन। अब के गर्नुपर्छ? अर्को मार्क्सले फेरि के भनेको छ भनेपछि एकदम च्यालेन्ज दिएको छ कि हामीलाई, भयङ्कर च्यालेन्ज मार्क्सले कहाँ दिनुभएको छ भनेपछि हेर, समकालीन समाजमा दुनियाँमा जुन वर्ग सत्तामा छ त्यो घारा घोचा बन्दुक र सत्ताले राज्य संयन्त्रको दुरुपयोग गरेर मात्रै माथि सत्तामा बस्या हुन्न। त्यो बौद्धिक रूपमा अरू वर्गभन्दा श्रेष्ठ हुन्छ, श्रेष्ठता हासिल गरे हुन्छ। डिप्लोमेटिकली खेल्नको लागि पनि, पोलिटिकली खेल्नको लागि, आइडियोलोजिकली, कल्चरली जस्तै हिसाबले खेल्नको लागि पनि त्यति माहिर हुन्छ र त्यो त्यति श्रेष्ठता कायम गरेको हुन्छ। त्यो भावना त्यसलाई जित्नको लागि सर्वहारा मजदुर वर्गले त्यत्तिकै बौद्धिक श्रेष्ठता हासिल गर्नुपर्छ। विचार निर्माणमा लाग्ने हो भनेपछि त्यसपछि बल्ल हामीहरूको अरू।